नमस्ते। आज संविधान निर्माण भएको 10 वर्ष भयो। यो गणतन्त्र नेपालको संविधान निर्माण भइसके पछाडि हामीले 10 वर्ष गुजारेका छौँ। यो 10 वर्षको बिचमा थुप्रै खालका उतार चढावहरू भए। यो विशेष गरेर भदौ 23 र 24 गतेले तत्कालीन केपी ओली सरकारलाई गिराएर अहिले चाहिँ अन्तरिम सरकारको नेतृत्व सुशीला कार्कीले गरिराखेकी छिन्। यो बिचमा थुप्रै ढङ्गले यो संविधान, यो व्यवस्था उक्काउनको लागि थुप्रै ढङ्गका सङ्घर्षहरू भएको हामीले पायौँ र थुप्रै शक्ति केन्द्रहरू क्रियाशील भएको पनि पायौँ। यो संविधानले नागरिकले प्राप्त गर्नुपर्ने जो नागरिक अधिकारको कति सुनिश्चितता गर्यो अथवा यसले चाहिँ नागरिकको हक अधिकार, जनताको हक अधिकारलाई चाहिँ कति व्यवस्थित गर्यो भन्ने कुरा एउटा छ। तर विगतमा बनेका संविधानहरूभन्दा चाहिँ यो असाध्यै धेरै लोकतान्त्रिक, यो असाध्यै धेरै चाहिँ जनताप्रति उत्तरदायित्व निर्वाह गर्न सक्ने एउटा चाहिँ देशको मूल कानुन बनेको छ। तर यसलाई सही ढङ्गले चाहिँ यसको कार्यान्वयन गर्न नसकेका कारण चाहिँ केही समस्याहरू भने जीवितै छन्। यो सँगसँगै यो संविधानभित्र चाहिँ हामीले अपेक्षा गरेको कुरा चाहिँ देशमा एउटा सुशासन, स्थिरता, अमन चयन कायम गर्नको लागि चाहिँ संविधानले कसरी काम गर्नुपर्छ, त्यो संविधान चाहिँ कसको पक्षमा छ, संविधानले चाहिँ यो देशको रक्षा गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि यो संविधानमा जो संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थाको चाहिँ अन्त्य हुनुपर्छ र यसमा चाहिँ कार्यकारी राष्ट्रपति निर्वाचन प्रणाली होइन, एउटा कार्यकारी प्रमुख हुने चाहिँ एउटा प्रणालीको विकास गर्न आवश्यक छ। यसमा यो चिज अपुग छ। अब संसदीय परिपाटी, संसदीय राजनीतिबाट देश अगाडि बढ्न सक्दैन, यसले अगाडि बढाउन सक्दैन भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। अर्को कुरा सँगसँगै अर्को कुरा हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि पछिल्लो चरण भदौको चाहिँ 23-24 गते एउटा जेनजी आन्दोलनको नाममा असाध्यै ठुलो आन्दोलन र यति छोटो समयमा सरकार सत्ता परिवर्तन गर्न सक्ने विश्वमै कहीँ कतै विरलै टाइपका यस्ता घटनाहरू घट्छन्। त्यो घटनामध्ये नेपालमा यस्तो टाइपको घटना घट्यो। अब यो 2 दिनको आन्दोलनले मात्रै यो सरकार ढाल्यो कि यो एउटा प्री प्लान थियो, पहिल्यैदेखि चाहिँ एउटा चाहिँ योजनाबद्ध ढङ्गले ढालियो कि अथवा 2 दिनमै ढल्यो भन्ने कुरा पनि चाहिँ एउटा बहसको विषय छ। तर सँगसँगै हामीले हेर्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ राज्य सञ्चालकको जो रवैयाका कारण पछिल्लो चरणको जो परिस्थिति सिर्जना भयो, यसले चाहिँ 23 र 24 गतेको आन्दोलन ल्याएर त्यो आन्दोलनले चाहिँ तत्कालीन केपी ओलीको सरकारलाई चाहिँ सडकबाटै चाहिँ सडकमै पछार्यो, यस्तो खालको स्थिति बन्यो। अर्को कुरा के हो त भन्दाखेरि यो आन्दोलन फेरि चाहिँ सङ्गठित थिएन, असङ्गठित आन्दोलन थियो। केही मान्छेहरू चाहिँ कुनामा बसेर स्ट्याटस लेखेको भरमा, केही मान्छेहरूले चाहिँ कुनाबाट निर्देशन दिएको भरमा चाहिँ यो आन्दोलन चाहिँ मुभ भइराखेको थियो। यो आन्दोलन चाहिँ विचार, नीति, सिद्धान्त, परिधि, अनुशासनभन्दा धेरै नै बाहिर थियो, धेरै नै बाहिर थियो। मान्छे अघिल्लो दिन जसरी 23 गते आन्दोलन भयो, त्यो जेनजीहरूले चलाएको चाहिँ एउटा चाहिँ जो नागरिकको स्वतन्त्रता, यही संविधानलाई टेकेर हाम्रो जो बोल्न पाउने, लेख्न पाउने, होइन, सरकारको आलोचना गर्न पाउने जो अधिकार थियो, यो अधिकारलाई चाहिँ मिच्दै, यही संविधान टेकेर यहीँबाट मिच्दै चाहिँ सामाजिक सञ्जालहरू प्रतिबन्ध गर्ने सरकारले जुन कुचेष्टा गर्यो, त्यो कुचेष्टा पनि चाहिँ एउटाको पृष्ठभूमि तयार पार्यो भन्ने कुरा छ। अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो फेरि यिनीहरूले जसरी पछिल्लोचोटि चाहिँ यो असङ्गठित आन्दोलन यति धेरै उग्र बन्यो कि होइन, यो असङ्गठित आन्दोलनले चाहिँ यो के भन्छ यसलाई चाहिँ यो डाहा अथवा रिस अथवा चाहिँ इगो टाइपको पोलिटिक्स होइन, यसलाई चाहिँ को प्रति लक्षित थियो होइन, राज्यप्रति लक्षित थियो, राज्यले नागरिकहरू गरेको व्यवहारप्रति लक्षित थियो भन्दा पनि चाहिँ पछिल्लोचोटि दोस्रो दिनको चाहिँ असाध्यै ठुलो चाहिँ देशको धनजनको क्षति भएको छ। अब विशेष गरेर कुन पार्टीका मान्छे गए, कुन पार्टीका मान्छे गए होइन, यो पार्टीका गए, त्यो पार्टीका गए, समावेश भए भन्ने कुरा पनि छ। नागरिकहरूमा असन्तुष्टि छ र त्यो नागरिकहरूको असन्तुष्टिलाई सही ढङ्गले चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि ती नै पार्टीका मान्छेहरू, ती पार्टीका मान्छे चाहिँ को हो त, देश बाहिरका मान्छे त होइन होला होइन, ती पार्टीका मान्छेले पनि चाहिँ यो देशमा आफ्नो के अरे आफूले भने जस्तो चिज नभएको, त्यो अपेक्षा पुरा नभए पछाडि त उनीहरूसँग पनि त नैराश्यता छ, उनीहरूसँग पनि चाहिँ आक्रोश छ, उनीहरूसँग पनि पीडा छ होइन, उनीहरू पनि उत्पीडनमा परेका छन् भन्ने कुरा बुझ्नुपर्छ। विभिन्न राजनैतिक दलका मान्छेहरू पनि चाहिँ त्यो आन्दोलनमा सहभागी भए।
त्यो असङ्गठित आन्दोलन थियो। कुनै चाहिँ नेतृत्व, कसैले नेतृत्व गरेर हैन कुनै एउटा चाहिँ अनुशासनभित्र रहेको अथवा सङ्गठित आन्दोलन थिएन। यो नभइसके पछाडि अब चाहिँ अब व्यक्ति केन्द्रित होइन, अब मान्छेलाई चाहिँ मान्छेका जो व्यक्तिका चाहिँ धन सम्पत्तिमाथि चाहिँ आगजनी, लुटपाट जस्तो बर्बर चाहिँ एउटा कार्य भयो। यो असाध्यै खेदजनक छ। र अर्को कुरा चाहिँ जेनजी आन्दोलनको नाममा जसरी हाम्रा भौतिक संरचना सिंहदरबारदेखि सर्वोच्च अदालत, संसद भवनसम्म जलाइए होइन, त्यहाँको कुरीति फाल्ने भन्दा नि हामीले त्यहाँको चाहिँ हाम्रो जो भौतिक सम्पत्ति, त्यो भौतिक सम्पत्तिलाई संरक्षण गर्ने, त्यो हाम्रो पुँजी हो, त्यो चाहिँ इतिहास हो, त्यो हाम्रो चाहिँ गौरव हो भन्ने भन्दा पनि त्यो भौतिक सम्पत्तिलाई चाहिँ कसरी नाश गर्ने, कसरी चाहिँ खरानी बनाउने होइन भन्नेतिर चाहिँ मान्छेहरू उत्तेजित भए। अब यसो हेर्दाखेरि यो एउटा चाहिँ ग्रान्ड डिजाइनमै चाहिँ भएको थियो कि जस्तो शङ्का गर्नु पनि सकिन्छ। यति हठात होइन यो ढङ्गको जुन स्पिरिट पैदा भयो मान्छेहरूमा थियो कि भन्ने पनि भन्न सकिन्छ। तर जेनजी आन्दोलनको कारण सरकार परिवर्तन भयो, त्यो अघिल्लो दिन पृष्ठभूमि तयार हुँदै थियो 23 गते र 24 गते त्यो जो 21 जना युवाहरूमाथि राज्यले बर्बर ढङ्गले चाहिँ दमन गर्यो होइन, यो चाहिँ पुरै उनीहरूको टाउकोमा ताकी ताकी गोली हानिसके पछाडि होइन, राज्यले त कम्ती भने आन्दोलन हुन्छ, प्रोटेस्ट हुन्छ, त्यो प्रोटेस्टबाट बच्नको लागि त आफूले पूर्व तयारी पनि गर्न आवश्यक छ। असाध्यै फितलो ढङ्गले बुझ्यो र चाहिँ त्यसलाई चाहिँ त्यो आन्दोलनलाई नियन्त्रणमा लिन सकेन अथवा त्यो नियन्त्रणभन्दा बाहिर गयो। अब फेरि अर्को कुरा चाहिँ हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि चाहिँ केपी ओलीको सरकार जाँदै गर्दाखेरि यहाँ चाहिँ शासकीय स्वरूपमा चाहिँ परिवर्तन हुन्छ, शासकीय स्वरूप को विषयमा छलफल हुन्छ भन्ने कुरा चाहिँ हामीले सोच्थ्यौँ, तर आखिरी त्यस्तो भएन। केपी ओली गयो, सुशीला कार्की आइन्, पुरानो मन्त्रीमण्डल विघटित भयो, संसद विघटित भयो, अरू मान्छेहरू आए र त्यहीँ बसेर चाहिँ काम गरिराखेको स्थिति छ। यो संविधान परिवर्तन गरेर यो संविधानलाई चाहिँ अझ मजबुत गरेर यो शासकीय स्वरूपलाई परिवर्तन गर्ने हो भने शासकीय स्वरूप जो हाम्रो चाहिँ संसदीय व्यवस्था छ, यो संसदीय व्यवस्थालाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रणालीमा लाने हो भने देशले चाहिँ कायापलट फेर्नेवाला छ। यो कम्तीमा 5 वर्षसम्म चाहिँ मान्छेले ढुक्क भएर काम गर्न सक्नेवाला छ। मैले हिजो मात्रै एउटा कुरा कस्तो भन्दाखेरि मैले हेरेँ कि होइन, नेपालका चाहिँ प्रधानमन्त्रीले चाहिँ ल शेरबहादुर केपी र प्रचण्डहरूले चाहिँ कति कति टाइम चाहिँ काम गरेका रहेछन् भन्दाखेरि कसैको पनि 10 वर्ष पुगेको स्थिति छैन, प्रचण्डको 5 वर्ष पुगेको स्थिति छैन, केपी र चाहिँ देउवाको 10 वर्ष पुगेको स्थिति छैन। तर पनि चाहिँ के हो त भन्दाखेरि यिनीहरू पटक पटक यो अनुहार चाहिँ दोहोरिएर पनि सत्तामा आइराख्दाखेरि हामीलाई यिनीहरू असाध्यै म्याक्सिमम् आए, यिनीहरू मात्रै भए, यिनीहरू मात्रै प्रधानमन्त्री भयो भन्ने टाइपले चाहिँ हामीले बुझेको छ। यिनीहरू तिनवटा नेता जोड्दाखेरि 15 वर्ष पुग्दैन, तिनवटा नेता जोड्दाखेरि यिनीहरूले शासन सत्ता सञ्चालन गरेको 15 वर्ष पुग्दैन, 10 वर्षमा 9वटा सरकार परिवर्तन भए आजसम्म। संविधान बनेको 10 वर्ष भयो, संविधान बनेको 10 वर्षमा 9वटा सरकार परिवर्तन भए भनिसके पछाडि हाम्रा केही कमी कमजोरीहरू छन्, हाम्रो शासकीय स्वरूपमा कमी कमजोरी छ, हामीले सही ढङ्गले चाहिँ के हो त भन्दाखेरि यो देशलाई सञ्चालन गर्ने कुरामा कमी कमजोरी छ। अर्को कुरा चाहिँ 2072 सालमा चाहिँ माओवादीहरूले के भनेका थिए भन्दाखेरि चाहिँ यो शासकीय स्वरूपप्रति हाम्रो चाहिँ विमति छ होइन, हाम्रो चाहिँ यहाँ चाहिँ यो शासकीय स्वरूपमा हाम्रो चाहिँ सहमति छैन, यो शासकीय स्वरूपले देशलाई चाहिँ अगाडि बढाउन सक्दैन भन्ने कुरा चाहिँ गरेका थिए। 10 वर्षपछि त्यही कुरा चाहिँ जेनजीको नाममा फेरि पनि दोहोरिएको छ। माओवादीले त्यतिखेर चाहिँ एउटा चाहिँ संविधानमा नोट अफ डिसेन्ट लेख्यो, तर नोट अफ डिसेन्ट मात्रै लेखेर चाहिँ त्यो बिचमा त फेरि बहसै भएन। अहिले पछिल्लोचोटि माओवादीले चाहिँ कार्यकारी जो शासकीय स्वरूप छ, प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर पछिल्लोचोटि भनिराखेको छ। तर त्यो बिचमा लगभग चाहिँ 7-8 वर्ष चाहिँ केही पनि भएन, शासकीय स्वरूपको विषयमा कुरै भएन। कङ्ग्रेस र एमाले यो संसदीय पद्धति, संसदीय परिपाटीभन्दा अलिकति तलमाथि गर्न नचाहने, तर देशले खोजेको चाहिँ जो अपेक्षा छ, देशले माग गरिराखेको जो चिज छ, त्यो चिज चाहिँ प्राप्त हुन नसक्ने भनिसके पछाडि यो संविधानमै टेकेर होइन, यो संविधानमै टेकेर भोलि अब संसदको निर्वाचन गर्ने, दुई तिहाई पुर्याउने, दुई तिहाईबाट चाहिँ संविधानका धारा त्यसका प्रावधानहरू चाहिँ परिवर्तन गर्ने र यसलाई मजबुत गराउने एउटा पाटो भयो, यो एउटा संवैधानिक पाटो भयो। तर पछिल्लोचोटि चाहिँ जनताहरूले माग गरिराखेको कुरा के हो भन्दाखेरि चाहिँ आन्दोलनबाट पनि संविधान परिवर्तन गर्न सकिन्छ, तर त्यो अग्रगामी संविधान होइन। बिचमा त फेरि पुनरुत्थानवादीहरू त खुबै लागे नि त, अब राजा आउने भयो, अहिले नै आउने भनेर यहाँ चाहिँ भागरै भाग पनि चलेको मलाई अलिअलि थाहा छ कि। तसर्थ हामीले बुझिराखेको कुरा के हो भन्दाखेरि चाहिँ यो संविधान निर्माण भएको 10 वर्ष भयो। यो संविधान निर्माण भएको 10 वर्षको बिचमा थुप्रैजना मान्छेले चाहिँ रगतको खोलो बगाएको स्थिति छ। यो मात्रै अनाहक रूपमा चाहिँ यो मान्छेहरूमाथि चाहिँ निर्मम दमन गरेर चाहिँ राज्यले मार्ने काम गर्यो। यो असाध्यै धेरै घृणित बर्बर चाहिँ यो आतताई छ। यो पटक पटक नहोस्, यो नदोहोरियोस्, नागरिकहरू पनि अनुशासित बनुन्, राज्यप्रति उत्तरदायी बनुन्, यो देश निर्माण गर्न उत्तरदायी बनुन् भन्ने हिसाबले सोच्ने हो भने अब यो शासक स्वरूपमा परिवर्तन गर्न आवश्यक छ। यो संविधानको संरक्षण गर्दै अगाडि बढ्न आवश्यक छ। हामीले पटक पटक चाहिँ के हो त भन्दाखेरि देशमा रगतको खोलो बगाउन पटक पटक सकिँदैन, पटक पटक नागरिक मर्न सक्दैन। मर्ने पनि फेरि त्यही स्तरका मान्छेहरू मर्छन् होइन, त्यहाँ अगाडि जाने उचालिने होइन, त्यही स्तरका मान्छेहरू जो अगाडि फ्रन्ट लाइनमा जान्छ तिनीहरू मर्छन् र त्यसको चाहिँ फाइदा लिने शक्तिहरू फेरि फरक हुन्छन्। अहिले त्यसले बालेन शाहले चाहिँ त्यो जुन शक्ति छ त्यसको फाइदा लिइराखेको छ। बालेन शाह एउटा कोठामा बसेर लुकेर होइन स्ट्याटस लेखेर त्यसको फाइदा, प्रत्यक्ष फाइदा अहिले बालेन शाहले लिइराखेको छ। यस्ता जो देशमा आतङ्क फैलाएर जो आफूलाई राज गर्न चाहन्छन् अथवा चाहिँ लडाइँ पनि एउटा चाहिँ राज्यसँग घोषित लडाइँ, घोषित लडाइँ गर्यो भने एउटा कुरा हुन्छ, अघोषित लडाइँ गर्यो भने चाहिँ राज्यलाई पनि घाटा हुन्छ। यो 2072 सालमा निर्माण भएको संविधान आजसम्म हाम्रा बनेका संविधानहरूमध्ये सबैभन्दा अग्रगामी, सबैभन्दा उत्कृष्ट संविधान हुँदाहुँदै पनि शासकीय स्वरूपमा भएको जो एउटा चाहिँ कमी कमजोरी छ, त्यो कमी कमजोरीले गर्दाखेरि पनि हामीले स्थायी सरकार पाउन सकेका छैनौँ। तिनवटा चाहिँ प्रधानमन्त्री भयो भनेर हामीले देख्दै गर्दाखेरि पनि तिनवटा मान्छेले 15 वर्ष पुर्याएको स्थिति छैन। हामीले एउटा देशलाई स्थायित्व दिन र एउटा स्थिर सरकारको परिकल्पना गर्ने हो भने शासकीय स्वरूपमा चाहिँ परिवर्तन गर्न आवश्यक छ।